हजुरहरूलाई चाहिँ म नेपाली झन्डा देखाउन चाहन्छु है। नेपाली झन्डा अरूको देशमा देख्दाखेरि पनि एकदमै गर्व लागेर आउने गाइज है। So I'm so happy guys, look at that, our Nepali flag है त। है, आजभोलि चाहिँ घाम चाहिँ एकदमै छिटो अस्ताउने भएको कारणले गर्दाखेरि घाम छँदै म त्यहाँ गएर चाहिँ तपाईँलाई चाहिँ राम्रो चाहिँ दृश्य देखाउन पाऊँ भनेर चाहिँ म ड्युटीबाट डाइरेक्ट आएको हो गाइज है। म चाहिँ अब यो परेवालाई खाना किनेर खुवाउँछु guys. Yes, I want to feed them, I want to feed them. Yeah. कहाँनिर हाल्दै?
यहाँ हाल्नु, यहाँ हाल्नु, दिइहाल्नु न।
यहाँ हाल्दा। एक्सप्लोर गर्दै म आनन्द लिँदै यसको हावा खाँदै हिँडिरहेको छु। I'm so happy है त, I'm so happy. अनि मलाई आशा छ हजुरहरू पनि खुसी हुनुहुन्छ होला गाइस है। मैले हजुरहरूलाई चाहिँ ड्युटीबाट डाइरेक्ट म युनिफर्म पनि नखोलिकन क्याजुअल ड्रेसमै ब्यागसँगै हिँडिरहेको छु है। यसको मतलब के हो भन्दाखेरि चाहिँ मलाई भोक छ हजुरहरूलाई चाहिँ देखाउनको लागि है त। म चाहिँ एकदमै हङ्ग्री, भोको छु। हजुरहरूलाई यस्तो किसिमको चाहिँ वातावरण, नेचुरल नेचरसँग चाहिँ कनेक्ट गराउने मेरो चाहिँ चाहना हो है। हेलो। पानीहरू कसरी लिइन्थ्यो भन्ने कुराहरूदेखि लिएर ल हेर्नुहोस्। So beautiful, amazing guys, amazing, amazing. अब कुरै छोडिदिनु यहाँ कति देखाउनु तपाईँहरूलाई होइन, के देखाउनु तपाईँहरूलाई, अमेजिङ के।
हेलो एन्ड नमस्कार, गुड मर्निङ सबैजनालाई, शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु गाइस। सदाको जसरी आज पनि म उपस्थित भएको छु विथ बार्ली टुडे है। हजुरहरूले चाहिँ हजुरहरूको दिन कसरी चाहिँ सुरुवात गर्नुभयो भन्न नभुल्नु होला है। So guys, warm welcome, warm welcome to day 57 of 365 days guys. Wow, we are in 57 days guys, continuously from day one है त। आजको मोटिभेसन कोट्स चाहिँ के छ भन्दाखेरि stay focused to the lane भन्ने छ है। Don't get distracted by others भनेको छ है। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ तपाईँ आफ्नो बाटोमा चाहिँ बस्नुहोस्, फोकस भएर होइन, एकदमै एकतर्फी ध्यान गरेर चाहिँ तपाईँको आफ्नो बाटोमा मात्रै चाहिँ बस्नुहोस्, आफूले गर्न लागेको काम मात्रै गर्नुहोस्। अथवा चाहिँ तपाईँले चाहिँ भने मानिलिउँ जस्तै तपाईँले केही गर्दै हुनुहुन्छ भने अरू अरू मान्छेहरूले जेसुकै भनोस् के, तिनीहरू मान्छेको चाहिँ कुरामा नजाने। मान्छेले त हजार थरी, हजार मान्छेले हजार थरी भन्छन् होइन। अब त्यतातिर गएर सुनेर त सकिन्न। तपाईँले केही गर्दै हुनुहुन्छ त अब अर्कोले भन्ला यसरी गर, अर्कोले भन्ला यसरी गर, यसरी गर, यो राम्रो होइन भन्ला, के भन्ला, कसो भन्ला। यदि त्यसले राम्रो होइन भन्यो भने, कुनै पनि मान्छेले राम्रो होइन भन्यो भने, उसले चाहिँ पहिला त्यो काम गरेर चाहिँ फेल भएर अथवा त्यो काम गरेर त्योसँग त्यस्तो किसिमको एक्सपिरियन्स छ र तपाईँलाई त्यस्तो भन्यो कि अथवा त्यसै हावाको तालमा भन्यो, त्यो पनि हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन। राम्रो एडभाइस लिनु पऱ्यो होइन। तर चाहिँ डिस्ट्र्याक्टेड हुनु भएन कि, माइन्ड चाहिँ फोकस हुनु पऱ्यो क्या तपाईँको आफ्नो गोलमा है त guys. So once you started something, doing something, please make sure that you give your 100% है, एन्ड फोकस है। त्यसपछि चाहिँ अवश्य पनि तपाईँले चाहिँ आँटेको कामहरू होइन, सबै कुराहरू चाहिँ सफल हुनेछ भन्ने मेरो चाहिँ पूर्ण विश्वास छ। र मैले गर्न सुरु गरेको पनि तपाईँको चाहिँ 57 डेज भयो कन्टिन्युसली है। So I am having that energy. Yeah, if I did not start that one day, I probably might not be here today. Yeah, so that त्यही कारणले गर्दाखेरि त्यो दिन मैले एक दिन मैले स्टार्ट नगरे भए सायद म आज यहाँ नहुन पनि सक्थेँ होइन। मैले यो 57 डेजसम्म आइपुग्यौँ हामी सँगसँगै है guys. So it's not a joke, yeah, it's not a joke. Every day, every same consistency, same flow guys. Yeah, amazing. Yeah, so thank you very much for your love and support guys. Stay tuned है। Let's see how our 57 days gonna go. Alright, so guys, I'm gonna go DFC today है। बाँकी कुराहरू चाहिँ म बिस्तारै देखाउने नै छु। Until that, keep watching guys, keep loving guys. Thank you very much. Have a good day ahead guys. हजुरहरूको दिन शुभ रहोस् है त। Alright guys, thank you very much. Good morning guys. सदाको जसरी देख्न सक्नुहुन्छ, आज पनि म ड्युटी हिँडेको छु है।
DFC जाँदैछु, हजुरहरूलाई थाहै छ, मैले भनिसकेको छु मर्निङमा। सो गाइज, यस, हजुरहरूको दिन शुभ रहोस्। के कस्तो प्लानहरू गरेर चाहिँ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ guys, please keep going, keep consistency, yeah, consistency is key.
Good morning guys, म चाहिँ DFC आइपुगेँ है। DFC को बिहानको चाहिँ नजर हेर्न सक्नुहुन्छ, भ्यू है, सो ब्युटिफुल गाइज है त। Alright, ladies and gentlemen, so Mr. Marlon again, Mr. Marlon will drop me in Al Sadd because he's living also Al Sadd है। मार्लोन पनि मेरो साथी, उहाँ पनि अल्सादमा बस्नुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई DFCबाट चाहिँ सँगै जाउँ भन्नुभयो। उहाँसँग कार छ, so Nissan car. What is the model this one Baba? Pathfinder, Nissan Pathfinder. Okay, so one of the biggest family car guys, yeah. And this guy is a very good driver, as I told you last time also. He's a very very good professional driver, yeah, very smooth, yeah. Right, so keep watching guys, thank you very much. Thank you very much, Marlon. Mr. Marlon dropped me here in the metro station because I don't want to go home now, guys. I want to go to Doha Port and show you some exciting things, yeah? All right, let's go. Thank you very much, gentlemen.
Bye and enjoy.
Thank you, yeah. Thank you very much.
Bye bye.
Bye bye. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ सुकमा आएको छु। मेरो चाहिँ जाने लक्ष्य भनेको आज चाहिँ तपाईँलाई पोर्ट, दोहा पोर्ट है। दोहा पोर्टमा मैले तपाईँलाई लास्ट टाइम कभर गर्न नसकेको कुराहरू चाहिँ आज कभर गर्नेछु। म चाहिँ ड्युटीबाट डाइरेक्ट चाहिँ म त्यहाँ आउनुको कारण भनेको आजभोलि चाहिँ घाम चाहिँ एकदमै छिटो अस्ताउने भएको कारणले गर्दाखेरि घाम छँदै म त्यहाँ गएर चाहिँ तपाईँलाई चाहिँ राम्रो चाहिँ दृश्य देखाउन पाऊँ भनेर चाहिँ म ड्युटीबाट डाइरेक्ट आएको हो गाइस है। हिजो रातिको कस्तो चाहिँ हुल थियो यहाँ, हिजोको भ्लग तपाईँले हेर्नुभएको भए हिजो रातिको इभिनिङमा म यही बाटो गएको थिएँ होइन, र आज पनि म यही बाटो आएको छु र तपाईँलाई लिएर जाँदैछु दोहा पोर्टमा। Alright guys, let's go and explore Doha Port guys. Yeah, मलाई चाहिँ नि एकदमै महत्त्वपूर्ण भनेको चाहिँ म राति घाम अस्ताइसकेपछि भ्लग बनाएर केही अर्थ देखिनँ कि मैले, त्यही भएर चाहिँ म अहिले घाम छँदाखेरि बरु भ्लगहरू बनाउने होइन, बरु इभिनिङतिर चाहिँ रजापछि चाहिँ बरु खानपान गर्ने यताउति गरेर चाहिँ बस्ने भन्ने मेरो चाहिँ कुरा भयो। त्यो कारणले गर्दाखेरि guys, I'm here to explore Doha Port. Alright, let's go guys. देख्न सक्नुहुन्छ लट्स अफ परेवा है, एकदमै धेरै मात्रामा चाहिँ परेवा रहेछन् यहाँ। Wow, amazing guys, look at this परेवा। म चाहिँ अब यो परेवालाई खाना किनेर खुवाउँछु guys. Yes, I want to feed them, I want to feed them. Yeah, so खाना पाउँछ यहाँनिर गाइस है, यहाँनिर खाना पाउँछ। अब म चाहिँ टक्क खाना किनेर खुवाउँछु। जी, one, give it to me.
Real, real.
Guys, हाम्रो नेपाली सरलाई भेटेँ मैले, उहाँबाट मैले खाना पनि लिएँ है। अब चाहिँ म परेवालाई खाना हाल्दैछु है, तपाईँ हेर्नुहोस्। र उहाँले मलाई चाहिँ क्यामेरामा साथ दिनुहुन्छ है त, उहाँले चाहिँ मलाई भिडियो बनाइदिनुहुन्छ। ल सर, यसो राम्रोसँग टक्क यसरी नै देखाउनु पऱ्यो है।
हेर्ने?
हजुर, यसरी नै देखाउनु पऱ्यो टक्क मिलाएर है।
ल।
कहाँनिर हाल्दैछु?
यहीँ हाल्नु, यहाँ हालिदिइहाल्नु न।
यहाँ हाल्दा
हजुर, दामी, दामी।
गाइस, देख्न सक्नुहुन्छ मैले परेवालाई खाना खुवाएँ है, त्यहाँ डिस्टर्ब भएको हामी मान्छेहरू चाहिँ। So yes guys, if you see this kind of opportunity, you need to grab it, yeah? You need to help this bird, guys. Nobody is helping there, so we need to help it. Yeah, wow, look at that very cute horse here. Very cute. Wow, very cute, man. Hello. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले सुकमाबाट हिँडेर चाहिँ म अब मिया पार्कतिर जाँदैछु। मिया पार्कबाट भित्र छिरेर म चाहिँ टक्क तपाईँको चाहिँ दोहा पोर्टमा जाँदैछु है त। आजको हाम्रो यात्रा भनेको दोहा पोर्टको लागि है त गाइस। सो यस, म एकदमै खुसी भएँ, आज पनि परेवालाई खाना खुवाउने मौका मिल्यो गाइस है। सो हजुरहरूले देखिसक्नुभयो एकदमै म्याक्सिमम् रूपमा परेवाहरू हुनुहुन्थ्यो। मैले घरमा पनि खुवाइराखेकै हुन्छु एभ्री मर्निङ है, र यहाँ पनि खुवाउने मौका पर्यो। I'm so happy guys है। Alright guys, देख्न सक्नुहुन्छ घमाइलो मौसम छ, एकदमै आनन्दित छ है। हल्का सरर हावा पनि चलिराखेकै छ, गर्मी त्यति भएकै छैन है, र जाडो पनि भएकै छैन। It's so neutral guys है, अमेजिङ एक्सपिरियन्स। अब म चाहिँ ड्युटी सकेर घर गएर चाहिँ कपडा सपडा फेरेर चाहिँ खानासाना खाएर चाहिँ मजाले बेडमा सुत्या भए आनन्द त मलाई आउँथ्यो, तर यस्तो किसिमको आनन्द मैले तपाईँहरूलाई प्रदान गर्न सक्ने थिइनँ कि। म आफूले मात्रै चाहिँ के गर्थेँ त, आनन्द ल्याउँथेँ, तर त्यसले मलाई असर गर्थ्यो। भनेपछि म अहिले ड्युटीबाट चाहिँ अलिकति केही खाएको थिएँ, भोक पनि छैन, भोक नभएपछि घर किन जानु पऱ्यो अहिले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अहिले देख्न सक्नुहुन्छ म चाहिँ ठ्याक्क के अरे मेरो साथीले चाहिँ त्यो एउटा मेट्रो स्टेसनमा छोडिदिनु भयो। अलसाद मेट्रो स्टेसनबाट चाहिँ म चाहिँ टक्क सुक वाकिफको मेट्रो स्टेसनसम्म आएँ, गोल्डन लाइन गाइस। त्यहाँबाट म हिँडेर चाहिँ बिस्तारै यो ब्युटिनेस, यो चाहिँ हरियाली वातावरण, यो पानी पाखा पखारा जस्तो ठाउँलाई चाहिँ म के गर्दैछु त, एक्सप्लोर गर्दै म आनन्द लिँदै यसको हावा खाँदै हिँडिरहेको छु। I'm so happy है त, I'm so happy. अनि मलाई आशा छ हजुरहरू पनि खुसी हुनुहुन्छ होला गाइस है। मैले हजुरहरूलाई चाहिँ ड्युटीबाट डाइरेक्ट म युनिफर्म पनि नखोलिकन क्याजुअल ड्रेसमै ब्यागसँगै हिँडिरहेको छु है। यसको मतलब के हो भन्दाखेरि चाहिँ मलाई भोक छ हजुरहरूलाई चाहिँ देखाउनको लागि है त। म चाहिँ एकदमै हङ्ग्री भोको छु। हजुरहरूलाई यस्तो किसिमको चाहिँ वातावरण नेचुरल नेचरसँग चाहिँ कनेक्ट गराउने मेरो चाहिँ चाहना हो है। सो यस गाइस, कतार भन्दा बित्तिकै चाहिँ मरुभूमि मात्रै चाहिँ छैन, यहाँ चाहिँ सबै कुराहरू धेरै ब्युटिनेसका कुराहरू पनि छन् है। यो हामीले बुझ्नु जरुरी छ गाइस है त। Right, thank you very much guys. Guys, एउटा खुसीको कुरो मैले फेरि काग देखेँ मैले यहाँ आज है। काग देखिरहेको छु, साउन्ड चाहिँ आइरहेको छ तर कहाँनिर छ भन्ने कुरो थाहा छैन। वा, here here here, Jay Shanidev, look at this man. Jay Shanidev, Om Sham शनिश्चराय नमः, जय शनिदेव। देख्नुहोस्, wow, I'm so happy guys, I'm so happy. Jay Shanidev, Om Sham शनिश्चराय नमः।
बाहिर निस्किनुपर्छ गाइज, के के देख्न पाइन्छ, देख्न पाइन्छ है त। गाइस, हजुरले देख्नुभयो त्यो हार्ली डेभिडसन भन्ने चाहिँ बाइकहरू हुन् तिनीहरू है। एकदमै साउन्ड ब्युटिफुल है। मैले चाहिँ यहाँ कतारमा आइसकेपछि धेरैचोटि देखेँ, तर त्यसलाई क्याप्चर गर्ने मौका पाएको थिइनँ। आज चाहिँ क्याप्चर गर्ने मौका पनि पाएँ, खुसी लाग्यो। So I am finding so many things guys है। म अब तपाईँहरूलाई चाहिँ लास्ट टाइम मैले चाहिँ यहाँ आएर चाहिँ झन्डा देखाएको थिएँ तपाईँलाई, तर त्यतिखेर चाहिँ त्यो झन्डा चाहिँ रात परेको कारणले गर्दाखेरि राम्रोसँग देख्न पाउनु भएको थिएन। अनि मैले तपाईँलाई चाहिँ भनेको थिएँ त्यहाँनिर चाहिँ ऊ पनि छ भनेर, के अरे पानी पनि, के अरे फाउन्टेन पनि छ, तर त्यहाँ चलाएको छैन भनेर। तर आज चाहिँ फाउन्टेन पनि ओपन छ गाइज, झन्डा पनि भिजिबल छ। I'm gonna show you everything today. Alright, stay tuned, ladies and gentlemen. Stay tuned, man. I'm gonna show you so many things, guys. हजुरको खुसी मेरो खुसी है त। Let's go. Wow. हजुरहरूलाई चाहिँ म नेपाली झन्डा देखाउन चाहन्छु है। नेपाली झन्डा अरूको देशमा देख्दाखेरि पनि एकदमै गर्व लागेर आउने गाइज है। So I'm so happy guys, look at that, our Nepali flag है त। अब हावा लागेको नभएको कारणले गर्दा त्यति राम्रोसँग देख्न पाइएको छैन, तर नेपाली फ्ल्याग, जय नेपाल, जय नेपाल। Yeah, it's coming up, coming up. Yes, look at that. Guys, हजुरहरूले कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन झन्डा हजुरको चाहिँ देशको हो होइन, लाइक कमेन्टहरू गरेर चाहिँ तपाईँले त्यो झन्डा चाहिँ कमेन्टमा चाहिँ ड्रप गर्नु होला है त। म यो कन्ट्रीबाट चाहिँ तपाईँको भ्लग हेर्दैछु भनेर है त। So guys, please put your flag into the comment and let me know from where you are watching, alright, which country you are belongs. Look at that, so many flags here guys, so many flag, yeah. So I don't know from which country you are watching my vlogs, so please put down in the comment, yeah, so that I can recognize and I can say thank you to you for watching my vlogs from all the way that out there guys. All right, ladies and gentlemen, thank you very much. Wow, ल तपाईँहरूलाई म चाहिँ यहाँ कबेली देखाउन चाहन्छु। कबेली गाइज, कबेली, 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 one of my favorite कबेलीका मुन्टा कबेली है त। Let's go, look at this Kabeli farm. Guys, हजुरलाई मैले चाहिँ कबेलीका मुन्टाहरू देखाएँ। कबेलीको चाहिँ के भन्छ त्यसलाई, सानो चाहिँ कबेलीको के भन्छ त्यसलाई सर गाइज, मैले भुलेँ यार, कस्तो सरी है त्यसको लागि चाहिँ। कबेलीको गान्टो के सानो पुड्को, पुड्को भन्छ कि घान्टो भन्छ कि के भन्छ थाहा भएन, सरी त्यसको लागि। हजुरलाई थाहा छ भने त्यसको लागि के कबेलीको त्यो उसलाई के भन्छ, मलाई चाहिँ भन्नु होला कमेन्टमा है त। Alright guys, देख्न सक्नुहुन्छ म फाइनल्ली म चाहिँ यहाँ आउनुको कारण र यहाँ चाहिँ यो चाहिँ प्लेस, यो ठाउँ देखाउनको लागि चाहिँ म तपाईँलाई चाहिँ म यहाँ लिएर आएको आज दोहा पोर्ट।
देख्न सक्नुहुन्छ World Doha Port, guys, World Doha Port. Alright, let's go and explore, guys, let's go and explore. ल, देख्न सक्नुहुन्छ guys, this is the place I'm gonna show it to you. ल, अब चाहिँ भित्र गएर हेरौँ है त। गाइज, यो मैले तपाईँलाई देखाएँ यो है, 1930मा दोहा, 1930मा चाहिँ यस्तो थियो है। 1930मा चाहिँ यस्तो थियो। हेर्नुहोस् त कस्तो छ दोहा। सबै यता बालुवै बालुवा छ, त्यहाँ अलिकति दुई चारवटा टाक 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 घरहरू छ, अनि पुरै बाँकी पुरै समुद्रले छेकिएको छ है त। सो 1930मा यस्तो थियो, अहिले 2026मा यस्तो छ कतार। हेर्नुहोस् त कस्तो ड्रास्टिक चेन्ज छ गाइस। यसलाई भन्छ विकास, यसलाई भन्छ के त, फड्को मार्नु है त, छलाङ मार्नु भन्छ यसलाई है। छलाङ मार्यो कतारले। हेर्नुहोस् गाइस, यस्तो थियो 1930मा है, 1930मा यस्तो थियो गाइस है। अहिले 2026मा यस्तो भएको छ कतार, यस्तोबाट यस्तो भएको छ। ल हेर्नुहोस् है त। सो ड्रास्टिक चेन्ज है guys, drastic change, amazing change, guys. Guys, finally I'm here. This is the place I want you to see, yeah? Please watch it carefully, yeah? So interesting place, guys.
गाइज, देख्न सक्नुहुन्छ, यो ठाउँ तपाईँलाई देखाउनको लागि चाहिँ म आज चाहिँ अलि छिटो आएको हो है। यो ठाउँ देखाउनको लागि चाहिँ म हजुरहरूसँग चाहिँ छिटो छिटो आउनुको कारण चाहिँ त्यही हो गाइज है त। Right, so look at this, beautiful, guys. Guys, यहाँको कला देख्नुभएको छ, कला। So beautiful, man. Look at that. Guys, हजुरहरूलाई कस्तो लाग्दैछ? मैले चाहिँ हजुरहरूलाई चाहिँ धेरै कुरा देखाउने कोसिस गरेँ है। म चाहिँ आज यो चाहिँ पोर्टमा आएर यो चाहिँ कला तपाईँलाई देखाउन मन थियो है। सो ब्युटिफुल्ली मेड गाइज है, सो ब्युटिफुल्ली मेड। एकदमै राम्रो मेहनत गरेर चाहिँ बनाएको चाहिँ कतारको चाहिँ नक्सा छ है। पहिला पहिला पुरानो चाहिँ जमानामा यस्तो यस्तो चाहिँ ठाउँहरू थियो भनेर चाहिँ देखाउन खोजेको हो गाइज है। पानीहरू कसरी लिइन्थ्यो भन्ने कुराहरूदेखि लिएर, ल हेर्नुहोस्। So beautiful, amazing guys, amazing, amazing. कुरै छोडिदिनु यहाँ, कति देखाउनु तपाईँहरूलाई होइन, के देखाउनु तपाईँहरूलाई, अमेजिङ के।
गाइस, हजुरहरूलाई कस्तो लागिराखेको छ? Look at this. यही देखाउन चाहन्थेँ म हजुरहरूलाई, होइन? यो भ्यू चाहिँ मैले लास्ट टाइम देखाउन पाइनँ हजुरलाई, किनभने रात परेको थियो, त्यो कारणले गर्दाखेरि। But today I made it happen, guys. Thank you very much है। So it's so looking so amazing, guys है। अब म यता जाँदिनँ, म यता जान्छु है। र एउटा खुसीको कुरा हजुरहरूलाई सुनाउन चाहन्छु र एक्साइटिङ कुरा हजुरहरूलाई सुनाउन चाहन्छु। आज पनि मैले चाहिँ कानुन जुन इफ्तार तोड्ने जुन एउटा चाहिँ ऊ छ नि, प्रोग्राम छ, त्यो आज पनि म त्यो कानुन तपाईँलाई चाहिँ देखाउन चाहन्छु। कानुन भन्दो रहेछ त्यसलाई, कानुन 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 है। सो कानुन म देखाउन चाहन्छु हजुरहरूलाई सबैजनालाई है। गाइस, स्टे ट्युन है। यहीँ नजिकै हुन्छ, ऊ त्यहाँनिर हुँदो रहेछ है। त्यहाँनिर चाहिँ म हजुरलाई गएर चाहिँ देखाउने छु। गाइस, म हजुरहरूलाई यो देखाएर चाहिँ, hello boss, how are you? Yeah, म यो देखाएर जति खुसी छु, जति प्रफुल्लित छु, आशा छ हजुरहरू पनि खुसी हुनुहुन्छ होला है। यस्तो किसिमको चाहिँ मेहनत कति दिन लाग्यो होला यो बनाउनलाई, कति समय लाग्यो होला है। म्यापिङदेखि लिएर ठाउँदेखि लिएर कुन ठाउँ कहाँ बनाउने भन्नेदेखि लिएर मेहनत एकदमै लाग्यो होला गाइज है। सो I salute के, म सल्युट गर्न चाहन्छु जसले यो बनायो है। हेर्नु त, कस्तो सानो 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 डिटेलहरू पनि पुरै क्लियरली बनाएको छ है। So I feel amaze, guys है। सो गाइज, यस्तै यस्तै कुराहरू हजुरलाई देखाउँदाखेरि म एकदमै खुसी हुन्छु है। सो गाइज, आशा छ म सँगसँगै हजुरहरू पनि खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ सदाभरि है। बिजुलीको तार देख्न सक्नुहुन्छ, पुरै बिजुलीको तार यो है। Absolutely amazing, guys, it's so good. And यही देखाउनको लागि चाहिँ म चाहिँ ड्युटीबाट चाहिँ दगुरेर चाहिँ आउनुको कारण चाहिँ यही हो गाइस है। यही देखाउनु थियो हजुरलाई, त्यो कारणले गर्दाखेरि चाहिँ म ड्युटीबाट दगुरेर आउनुको कारण चाहिँ यही हो। नत्र चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ म यसरी चाहिँ हतार गर्नुपर्ने थिएन, किनभने अब हेर्नु न, म ठ्याक्कै टाइममा आएँ, नत्र सन अब सेटिङ हुन लागिसक्यो है। सन अब सूर्य चाहिँ अस्ताउन लाग्दै हुनुहुन्छ, तर म ठ्याक्कै टाइममा आइपुगेँ गाइज है। तपाईँहरूलाई यो देखाएँ, I'm so happy है। सो अब चाहिँ अर्को एक्साइटिङ कुरा पनि गर्दैछु म तपाईँहरूलाई चाहिँ कानुनको आवाज सुनाउँछु आज पनि। यहाँ पनि चाहिँ कानुन चाहिँ छ, कानुनको आवाज चाहिँ तपाईँलाई सुनाउँछु है। यहाँ हेर्नु न, यो पुरै ठ्याक्कै समुद्र जस्तो छ कि छैन त? ठ्याक्कै समुद्र जस्तो छ, लुक एट this. तर यो वास्तवमा समुद्र होइन, यो बनाएको मान्छेले है त, यो मान्छेले बनाएको है त। गाइस, आज पनि म तपाईँलाई यो कानुनको आवाज सुनाउने छु है। मैले दुईचोटि तपाईँलाई अलरेडी सुनाइसकेको छु। एकचोटि मैले चाहिँ तपाईँलाई सुनाएको छु वाक्रामा है। अर्कोचोटि मैले चाहिँ तपाईँलाई सुनाएको छु लुसेलमा है। अनि आज चाहिँ यहाँ वर्ल्ड सुक गाइस है, ए sorry, port, Doha port, Doha port, Lusail, Wakra. Yes guys, this is how I'm gonna explore everything है त। बाँकी कुराहरू चाहिँ बिस्तारै हेर्दै जानुहोस् guys. I'm gonna show you so many exciting things all the times, guys. Keep loving, guys, keep loving, keep supporting है त। Thank you very much, guys, thank you for your love.
Time to go home है। अब मैले सबै कुराहरू देखाएँ। म आउँदाखेरि कस्तो लाइट थियो, कस्तो सनलाइट थियो, उज्यालो थियो आफ्टरनुनमा आएको है। अब इभिनिङ भइसक्यो गाइस, देख्न सक्नुहुन्छ यता लाइट बल्न सुरु भइसक्यो, यतापट्टि सबै लाइट बल्न सुरु भइसक्यो गाइस है। हजुरलाई मैले सबै कुरा देखाउने कोसिस गरेँ। कस्तो लाग्छ भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला guys. Thank you very much भन्न चाहन्छु सबैजनालाई अहिलेसम्म हेरेर चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। Right, so it's time to go home है। बाँकी कुराहरू चाहिँ म बिस्तारै बाटोमा के के आउँछ त्यो सबै कुराहरू हजुरलाई देखाउने नै छु। Until that keep watching guys है त। हस्, धन्यवाद गाइज। आज पनि दह्रो हिँडाइ भयो है। म चाहिँ सुक वाकिफको मेट्रो स्टेसनबाट चाहिँ म हिँडेर चाहिँ त्यही तपाईँको यहाँ चाहिँ दोहा पोर्टसम्म आइपुगेँ। अनि फेरि यहाँ दोहा पोर्टबाट हिँडेर फेरि मेट्रो स्टेसन जाँदैछु है। हिँडाइ चाहिँ भएको छ, एक्सर्साइज भएको छ गाइज। यस it is है। आज म चाहिँ त हजुरलाई देखाउन खोजेको कुरो देखाउन पाएँ। र त्योभन्दा बढी कुरा चाहिँ मैले चाहिँ पशु के अरे उसलाई परेवालाई खाना खुवाउन पाएँ। अनि कानुनको चाहिँ साउन्ड पनि हजुरलाई सुनाउन पाएँ। धेरै कुराहरू जुरेर आयो आज, which is so good guys है। Thank you very much guys. So long way to go guys है। म मिया पार्कभित्रबाट जान्छु है त, मिया पार्कभित्रबाट म जान्छु। This is Mia Park side. This is World Souk side. भाई सलाम वालेकुम, क्या हो?
वालेकुम सलाम। ये हम लोग का हाँ, रोजा।
रोजा है? इफ्तार हो गया, खलास हो गया? Thank you very much. Hello. मेरो पछाडि जुन तपाईँले देख्नुभयो त्यहाँ चाहिँ नि साथी सबैजना चाहिँ जति पनि चाहिँ लेबर साथीहरू हुनुहुन्छ, एउटा कम्पनीले चाहिँ उहाँहरूलाई चाहिँ रोजा इफ्तारको लागि चाहिँ इफ्तार पार्टी चाहिँ यो पार्कमा गरेर रहेछ। मैले एकजना साथीसँग कुरा पनि गरेँ, हजुरले देखिसक्नुभयो होइन। So which is really good guys है, which is really good guys. So एकदमै म्याक्सिमम् मात्रामा चाहिँ जति पनि लेबर साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ खाना खुवाएको रहेछ, मलाई खुसी लाग्यो। Wow, look at that sound guys. Hello. Amazing, amazing. Thank you, thank you for the sound, thank you for the sound. Amazing guys, amazing. यस्तो चाहिँ आवाज सुनेपछि मलाई यहाँ फेरि घर जानै मन लाग्दैन, म यहीँ बसौँ बसौँ लाग्छ। गाइस देख्न सक्नुहुन्छ म आउँदा उज्यालो थियो, अहिले झलमल्ल बत्ती बलिसक्यो, सबैतिर देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् गाइस, यहाँको फेमस चाहिँ यो जतर चपाती है, अनि करकसँग है त। That's it. एकदम फेमस छ, डेलिसियस है। यो चाहिँ ठाउँ एकदम फेमस, ठ्याक्कै यसको अगाडि।
है। अलराइट गाइस, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। आजको भिडियो कस्तो लाग्यो गाइस? म ड्युटीबाट चाहिँ डाइरेक्ट तपाईँलाई चाहिँ आज म दोहा पोर्ट लिएर गएँ है। दोहा पोर्टमा त्यो पुरानो पुरानो तपाईँको चाहिँ 1930मा होइन, 1930मा जस्तो किसिमको दोहाको प्रवृत्ति थियो, जस्तो किसिमको चाहिँ बनावट थियो, त्यो बनावट हजुरहरूलाई देखाएँ होइन। कस्तो लाग्यो आजको चाहिँ भिडियो है? त्यो पुरै त्यो त्यहाँको त्यो बनाउने जुन चित्र बनाउने त्यो म्याप बनाउने जुन मान्छे छ नि, त्यसलाई म सल्युट गर्न चाहन्छु है। He made it so good guys है। हजुरहरूलाई मैले देखाएँ सानो सानो मान्छेहरूदेखि लिएर त्यो डिटेलिङ कस्तो क्लियर डिटेल्स गरेको छ। सो यो कुरा मैले तपाईँहरूलाई देखाउन चाहन्थेँ। त्यो कारणले गर्दाखेरि चाहिँ म ड्युटीबाट डाइरेक्ट घर नआइकन म डाइरेक्ट उहाँ गएर चाहिँ हजुरहरूलाई देखाएँ कस्तो लागेको छ। पुरा भिडियो हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला guys. I been telling this from long time है। कतार सानो छ गाइज है। अलमोस्ट मैले धेरै जसो ठाउँहरू चाहिँ एक्सप्लोर गरिसकेको छु। अब कुनै कुनै ठाउँहरू चाहिँ रिपिटेसन पनि हुनसक्छ, तर म चाहिँ डिफ्रेन्ट वेमा म प्रेजेन्ट गर्न कोसिस गर्नेछु। सेम वेमा मैले जुन त्यो ठाउँमा गएर चाहिँ गरेको छु, त्योभन्दा अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ गर्ने कोसिस गर्नेछु। Right, so guys, day 57 of 365 days has been completely successfully completed guys. Thank you very much for your love, care, support है। Keep supporting guys, keep loving guys, like, comment, subscribe है, सेयर गरेर नभुल्नु होला। त्यसपछि चाहिँ नि भोलि फ्राइडे है, one of the exciting day guys. Friday, Saturday is my off, हजुरहरूलाई थाहै छ। सो केही न केही नयाँ, केही न केही नयाँ प्रस्तुति, केही न केही एकदमै इन्ट्रेस्टिङ खालको प्रस्तुति मैले दिने नै छु है, as usual guys. So please stay tuned until that है। Right guys, thank you very much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। Keep watching guys, thank you very much.